नमस्ते, आजको यो भिडियोमा चाहिँ म हजुरहरूसँग स्टक मार्केट रिलेटेड कुरा गर्न गइरहेको छु। हामीले स्टक मार्केटमा लङ टर्म इन्भेस्टमेन्ट या सर्ट टर्म ट्रेड गर्ने हो भने चाहिँ कम्पनीको फन्डामेन्टल र टेक्निकल एनालिसिस जान्न चाहिँ एकदमै जरुरी छ। त्यसको कारणले गर्दाखेरि चाहिँ आजको यो भिडियोमा म हजुरहरूलाई आफ्नो पास्ट एक्सपिरियन्स र नलेजको आधारमा चाहिँ कम्पनीको टेक्निकल एनालिसिस भनेको के हो, टेक्निकल एनालिसिस अन्तर्गत के के कुराहरू चाहिँ हामीले सिक्न जरुरी छ भनेर जानकारी गराउनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रिया चाहिँ कमेन्ट मार्फत दिनुहोला। अनि मैले भिडियोमा भनेको कुराहरूमा केही गल्तीहरू गरेको भए चाहिँ कमेन्ट मार्फत मलाई जानकारी गराउनुहोला, म सच्याउने कोसिस गर्नेछु। म कुनै पनि एक्सपर्ट होइन, म सिकेको कुरा चाहिँ हजुरहरूसँग सेयर गर्नु पऱ्यो भन्ने उद्देश्यले चाहिँ यो भिडियो बनाइरहेको छु। त्यसैले भिडियो कस्तो लाग्छ हजुरहरूले कमेन्ट गर्नुहोला। अब हामी कुरा गरौँ टेक्निकल एनालिसिस भनेको के हो। कुनै पनि कम्पनीको पास्टको पर्फर्मेन्सलाई हेरेर त्यसको प्राइस र भोल्युमलाई आधार मानेर चाहिँ कम्पनीको फ्युचरमा प्राइस अप हुन्छ या डाउन हुन्छ भनेर लगाउने अनुमान चाहिँ टेक्निकल एनालिसिस हो, अथवा गरिने विश्लेषण चाहिँ टेक्निकल एनालिसिस हो। जस्तै असारको महिना चलिरहेको छ, हामीले आकाशमा कालो बादल देख्यौँ अनि हामी के अनुमान लगाउँछौँ भन्दाखेरि पानी पर्ने रहेछ, तर पानी पर्न पनि सक्छ नपर्न पनि सक्छ। टेक्निकल एनालिसिसमा जुन हामीले इन्डिकेटरहरू युज गर्छौँ जस्तै आरएसआई, एमएसिडी अनि भोल्युम भयो, मुभिङ एभरेजहरू, तिनीहरूले चाहिँ अब चाहिँ कम्पनीको प्राइस डाउन हुन्छ या अप हुन्छ भनेर इन्डिकेट मात्रै गर्ने हो। त्यसले फिक्स प्राइस माथि जान्छ नि भनेर अथवा डाउन नै हुन्छ भनेर फिक्स भन्ने चाहिँ हुँदैन, घट्न पनि सक्छ बढ्न पनि सक्छ, हामीले अनुमान मात्रै लाउने हो। अब कुरा गरौँ हामीले टेक्निकल एनालिसिस अन्तर्गत चाहिँ के के कुराहरू चाहिँ सिक्नुपर्ने हुन्छ। म हजुरलाई स्टेप बाई स्टेप 10वटा पोइन्टहरू भन्नेछु। यदि हजुरहरू लङ टर्ममा ट्रेडिङ गरेर राम्रो पैसा कमाउन चाहनुहुन्छ भने चाहिँ यो पोइन्टहरूमा मैले भनेका कुराहरूलाई चाहिँ हजुरले सिक्ने कोसिस गर्नुहोला। यदि हजुरहरूले यी कुराहरू सिक्नु भएन भने चाहिँ हजुरहरूले ट्रेडिङ गरेर पैसा कमाउन एकदमै गाह्रो छ होइन, अलिकति मिहिनेत गर्नुपर्ने हुन्छ। जहाँनिर अब अलिकति जोखिम हुन्छ होइन, त्यहाँनिर हामीले आफ्नो पैसा लगानी गर्नुभन्दा अगाडि चाहिँ हामीले आफ्नो राम्रोसँग स्किल इम्प्रुभ गरेर चाहिँ आफूले सिकेर ध्यान दियो भने चाहिँ हामीले पैसा गुमाउने सम्भावना एकदमै कम हुन्छ नि त। त्यही भएर पनि हामीले यो कुराहरू चाहिँ सिक्न जरुरी छ। म 10वटा पोइन्टहरू राख्छु, हजुरहरूले ती पोइन्टहरूलाई चाहिँ सिक्नमा आफ्नो टाइम दिनुहोला। एक नम्बरमा रहेको छ प्राइस एक्सनको बारेमा। कम्पनीको प्राइस कसरी मुभ गरिरहेको छ अनि क्यान्डलहरू कसरी बनिरहेको छ भनेर जान्नलाई चाहिँ प्राइस एक्सन जान्नै पर्ने हुन्छ। अर्को रहेको छ क्यान्डलस्टिक प्याटर्नको बारेमा। जस्तै क्यान्डलस्टिक प्याटर्न पनि धेरै टाइपको हुन्छ होइन, जस्तै doji, hammer, inverted hammer, shooting star, त्यसको बारेमा पनि हजुरले अनिवार्य रूपमा सिक्नुपर्ने हुन्छ। अर्को रहेको छ चार्ट प्याटर्न। जस्तै चार्ट प्याटर्न पनि तिन टाइपको हुन्छ, हजुरको रिभर्सल, कन्टिन्युस र नेचुरल चार्ट प्याटर्न, जसमा double bottom, double top, head and shoulder लगायत धेरै प्याटर्नहरू छन्। त्यसको बारेमा पनि हजुरहरूले बेसिक नलेज सिक्नुहोला। अनि अर्को रहेको छ भोल्युमको बारेमा। जस्तै कुनै कम्पनीको स्टकमा चाहिँ भोल्युम आएमा कसरी प्राइस बढ्छ अनि भोल्युमले हामीलाई फेक ब्रेकआउट र फेक ब्रेकडाउन चिन्नमा चाहिँ कसरी मद्दत गर्छ भनेर चाहिँ हामीले सिक्न जरुरी छ। अर्को रहेको छ इन्ट्री र एक्जिट प्लान। हामीले कुनै पनि कम्पनीको स्टकमा चाहिँ ट्रेड गर्नु अगाडि नै हामीले कति प्राइसमा इन्ट्री गर्ने र कति प्रफिट अथवा कति लस भयो भने चाहिँ हामी एक्जिट गर्ने भनेर प्लानहरू चाहिँ बनाएर अगाडि बढ्न जरुरी छ। अब कुरा गरौँ हामी छैटौँ नम्बरको। छैटौँ नम्बरमा चाहिँ हामीले इन्डिकेटरहरूको बारेमा सिक्नुपर्ने हुन्छ। इन्डिकेटरहरू चाहिँ एकदमै धेरै छन्, जस्तै RSI, MACD, Bollinger band, moving average लगायत धेरै इन्डिकेटरहरू छन् जसको बेसिक नलेज हामीले लिन जरुरी छ। यी इन्डिकेटरहरूले चाहिँ हामीलाई अझै ट्रेड गर्नको लागि कन्फिडेन्स दिने, कन्फर्मेसन दिने गर्दछन्। अर्को रहेको छ सपोर्ट र रेजिस्टेन्सको बारेमा। जस्तै कुन एरियाबाट चाहिँ प्राइस डाउन हुन सकेको छैन र कुन एरियाबाट चाहिँ प्राइस माथि जान सकेको छैन, ती एरियालाई चाहिँ सपोर्ट र रेजिस्टेन्सको एरिया भनिन्छ। यसको बारेमा पनि हामीले सिक्नु एकदमै जरुरी छ। अर्को रहेको छ टाइम फ्रेमको बारेमा। जस्तै हामीले कति लामो समयको लागि ट्रेडिङ गर्ने हो त्यसको आधारमा हामीले कति मिनटको टाइम फ्रेममा चाहिँ क्यान्डलस्टिकहरू हेर्ने भनेर हामीले एकदमै बुझ्न जरुरी छ। अर्को रहेको छ ट्रेडिङ साइकोलोजीको बारेमा। जस्तै म ट्रेडिङ गरिरहेको छु, अन्य ट्रेडरहरूले के सोचिरहेका छन् भनेर मैले थाहा पाएँ भने चाहिँ होइन, मलाई प्रफिटहरू कमाउनको लागि एकदमै सपोर्ट हुने गर्दछ। त्यसैले गर्दाखेरि पनि मैले ट्रेडिङ साइकोलोजीको बारेमा पनि केही आफूले केही कुराहरू सिक्नको लागि चाहिँ एकदमै जरुरी छ। अर्को रहेको छ ट्रेन्डको बारेमा। जस्तै ट्रेन्डहरू पनि up trend, down trend, sideways trend, धेरैवटा ट्रेन्डहरू हुने गर्दछन्। हामीले ट्रेन्डको विरुद्ध चाहिँ ट्रेडिङ गर्नु हुँदैन। यो कुराहरूलाई चाहिँ हजुरहरूले ध्यान दिएर ट्रेडिङ गर्ने गर्नुहोला। अब भिडियोको अन्त्यमा हजुरहरूलाई म केही कुरा जानकारी गराउन चाहन्छु। हजुरहरूले टेक्निकल एनालिसिसमा के के कुराहरू सिक्ने भनेर त यो भिडियोबाट जान्नुभयो, तर हजुरहरूले कहाँबाट सिक्ने, कसरी सिक्ने भनेर अहिलेसम्म सोचिराख्नु भएको छ भने हजुरले कुनै टिचरहरूको कोर्सहरू पनि लिन सक्नुहुन्छ, जसले स्टक मार्केट रिलेटेड भिडियोहरू बनाएर हजुरहरूलाई कोर्स बेचिराख्नु भएको हुन्छ। अथवा हजुरले युट्युबमा गएर टेक्निकल एनालिसिसको प्लेलिस्टहरू खोज्नुभयो भने हिन्दीमा, इङ्ग्लिसमा, नेपालीमा पनि अहिले धेरै टिचरहरूले बनाएर अपलोड गरिराख्नु भएको छ। हजुरहरूले त्यसबाट पनि सिक्न सक्नुहुन्छ। अनि हजुरहरूलाई मेरो व्यक्तिगत सल्लाह यो छ कि हजुरहरूले स्टक मार्केटमा यदि 3-4 वर्षको एक्सपिरियन्स हजुरले लिइसक्नु भएको छैन भने हजुरहरूले ट्रेडिङ नगर्नुहोला, एउटा पोर्टफोलियो बनाउनु होला होइन। अनि त्यसमा लङ टर्म इन्भेस्टमेन्टको लागि हजुरहरूले केही स्टकहरू चुज गरेर चाहिँ रेगुलर रूपमा एसआइपीको जस्तै इन्भेस्ट गर्दै जानुहोला। जब जब मार्केटमा हजुरको एक्सपिरियन्सहरू बढ्दै जान्छ अनि सानो एमाउन्टबाट आफूले सिकेको कुराहरूलाई प्र्याक्टिस गर्दै जानुहोला, पेपर ट्रेडिङ गर्नुहोला स्टार्टिङमा होइन। हजुरले जब जब कन्फिडेन्स बढ्छ तब मात्रै ट्रेडिङमा आफ्नो एकुरेसी बसिसकेपछि मात्रै धेरै पैसाको ट्रेडिङ गर्नुहोला, नत्र धेरै हजुरहरूले लस भइसकेपछि तनाव हुने होइन, रातमा निन्द्रा नलाग्ने, आफ्नो कन्फिडेन्सै डाउन हुने, त्यस्तो धेरै समस्याहरू मेरो साथीहरूलाई भइरहेको छ। त्यही भएर आफूहरूले सिकेर मात्रै ट्रेड गर्ने गर्नुहोला। यति भन्दै आजको भिडियो चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु। हजुरहरूलाई भिडियो कस्तो लाग्यो होइन, मैले हजुरहरूलाई केही मद्दत मिल्छ कि भनेर यो भिडियो बनाएको थिएँ। हजुरहरूले आफ्नो प्रतिक्रिया चाहिँ कमेन्ट मार्फत दिनुहोला।